आज एकजना मान्छेको कुरा गर्न मन लाग्यो साथीहरू, ज्ञानेन्द्र शाही, हाम्रो नेपालको जुम्ला जिल्लाको एउटा सांसद ज्ञानेन्द्र शाही। आज मलाई चाहिँ ज्ञानेन्द्र शाहीको बारेमा केही कुराहरू बोल्न मन लाग्यो, ज्ञानेन्द्र शाहीको विषयमा केही कुराहरू भन्न मन लाग्यो साथीहरू है। यो आजको विषयवस्तु, आजको टपिक सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ ब्लगमा। के छ साथीहरू, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अब दसैँ पनि लौ लौ नजिक आइसक्यो, भित्रिसक्यो भनौँ न होइन। जमरा पनि उम्रिँदैछन्, दसैँ पनि नजिक नजिक आइसक्यो। त्यस कारणले गर्दा सबैजना मेरा प्रिय साथीहरूलाई, प्रिय मनहरूलाई दसैँको धेरै धेरै शुभकामना छ। ह्याप्पी दसैँ भन्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, त्यस्तै परिस्थितिमा खुसी भएर सन्तुष्टि भएर बस्नुहोस् पनि भन्न चाहन्छु है। र हजुरहरूले मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला। मलाई थाहा छ हजुरहरूले छोटो समयमा एकदमै धेरै माया गरिदिनु भएको छ, धेरै रुचाइदिनु भएको छ, धेरै विश्वास गरिदिनु भएको छ। त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु फेरि पनि होइन। अब ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। ज्ञानेन्द्र शाही। अब ज्ञानेन्द्र शाहीलाई भनिराख्नु पर्दैन, उनको पृष्ठभूमि, उनी कुन क्षेत्रबाट आउन्, कसरी अगाडि बढे आउन्, त्यो कुरा त मैले गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन। अब फेरि कति साथीहरूले भन्नु होला त्यो त राजावादी हलानु फलानु भन्नुहुन्छ होला। म के भन्छु भने राजावादी भए पनि, गणतन्त्रवादी भए पनि, अर्को कोही लोकतन्त्रवादी भए पनि, जुन वादी जुन पार्टी भए पनि, तर चाहिँ ज्ञानेन्द्र शाही चाहिँ त्यो मान्छे, ज्ञानेन्द्र शाही त्यो आँट, ज्ञानेन्द्र शाही त्यो हिक्मत भएको मान्छे, त्यत्तिको बोल्न सक्ने मान्छे चाहिँ सांसदमा हुनुपर्दो रहेछ, त्यत्तिको मान्छे चाहिँ सांसद हुनुपर्दो रहेछ जस्तो मलाई लाग्छ कि होइन। ज्ञानेन्द्र शाहीले लगभग उनी सांसद भएदेखि होइन, उनी चाहिँ जब निर्वाचित भए, जुम्लाबाट जब निर्वाचित भए त्यो दिनदेखि, त्यो समयदेखि अहिलेसम्म लगभग उनले धेरै राम्रा काम गरिसके कि। अब अहिले हामी धेरै टाढा नजाउँ। ज्ञानेन्द्र शाहीले के गर्यो त भन्दा महत्त्वपूर्ण काम के गर्यो भने अहिले योभन्दा एक दुई वर्ष पहिला के थियो भन्दा योभन्दा अगाडिको वर्षहरूमा के हुन्थ्यो त भन्दाखेरि जुम्लामा कति स्याउ फल्थ्यो, त्यहाँको पीडा, त्यहाँको त्यो स्याउ बिक्री नभएर त्यो स्याउलाई चाहिँ भैँसीलाई दिएको, गाई भैँसीलाई दिएको, अथवा चाहिँ खाडल खनेर गारेको, अथवा चाहिँ बोटमै कुहिएको होइन, 10 रुपियाँ किलो बेचिदेऊ भन्यो भने लगभग बिक्री नहुने अवस्था थियो होइन योभन्दा अगाडिको वर्षहरूमा।
जुम्लाको लोकल स्याउ राख्नु मिठो छ। लैजाउँ दिदी जुम्लाको स्याउ, जुम्लाको अर्ग्यानिक स्याउ। लानु दाइ लानु, राम्रो छ, मिठो छ, रसिलो छ, कुनै औषधि प्रयोग भएको छैन। कुन्ताको स्याउ औषधि प्रयोग गरेको हुन्छ, जुम्लाको स्याउ कुनै प्रयोग छैन। स्याउको बुट्टामा हाल्दा हाम्रो स्याउमा हामी गाई भैँसीको भेडाको मल हाल्छौँ, कुनै चिज प्रयोग गर्दैन।
के छ तपाईँहरूलाई यहाँ राख्नु दिनु नगरपालिकाले हुँदैन,
यहाँ चाहिँ दिने व्यवस्था मिलाइदिनु पर्यो।
मिलाइदिनु पर्यो। ठाउँमा व्यवसाय गर्छु भन्दाखेरि यहाँ लखटिने रहेछ नगरपालिकाले।
यहाँ पुलिसदेखि, यो पुलिसदेखि तपाईँको यहाँ नगरपालिकाले पनि यहाँ हामीले यति पीडा छ कि।
तर अहिले हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले जब चाहिँ त्यहाँ चाहिँ भारतबाट आउने स्याउहरूलाई रोके, भारतबाट आउने स्याउहरूलाई चाहिँ उनले चाहिँ प्रतिबन्ध लगाए, अथवा चाहिँ त्यहाँ अहिले चाहिँ कृषि मन्त्रीलाई उनले चाहिँ दह्रो दबाब दिए कि होइन, अहिले चाहिँ हाम्रो देशको माल चाहिँ पहिला बिक्री हुनुपर्छ, त्यसपछि बल्ल चाहिँ पुगेन भने बाहिरबाट ल्याउनुपर्छ, होइन भने हाम्रो देशको माल चाहिँ हाम्रा देशका किसानहरूले उत्पादन गरेको सामान चाहिँ जसरी भए पनि एनी how चाहिँ बिक्री हुनुपर्छ भनेर तिनले चाहिँ कृषि मन्त्रीलाई दबाब दिए। बाहिरबाट आउने चिजहरूलाई अलिकति प्रतिबन्ध लगाए, तर आफ्नै देशको सामानलाई अहिले उनले बेच्ने वातावरण बनाइदिएर हेर्नुहोस्।
बिक्री नै हुँदैन। अनि सरकारलाई गएर यो कुरा रोक्नुहोस्, यसरी टाउको हल्लाउँछन् मन्त्रीहरूले, कामै हुँदैन।
हाम्रो ज्ञानेन्द्र शाही मान्यज्यूले जुम्लाका स्याउका धेरै गीत गाउनुभयो। यदि जुम्लामा स्याउको बारीमा कुहिने स्थिति छ भने त्यो स्याउ सरकारले किन्नेछ।
फलफुल मात्रै रोक्नुहोस्, नेपालका किसानहरू दुवै कतारमा गएर बेल्चा हान्नु पर्दैन।
म आह्वान गर्न चाहन्छु उहाँलाई, तपाईँ संशोधन गरिदिनुहोस्।
मैले बोलेका कुरालाई लिएर हजुरले मलाई कठार जानु नभन्नु होला, यो सुझाव हो।
म तपाईँले पारित गरेको अर्को दिन म त्यसलाई मन्त्री परिषदबाट पास गर्न चाहन्छु।
यति ठुला ठुला दाना बजारमा ल्यायो, बिक्री नै छैन। किन बिक्री छैन भने चीन र अन्य मुलुकबाट आउने स्याउहरू नेपालको बजारमा छ्याप्छ।
त्यो समितिमा सबैभन्दा बढी पैरवी गर्ने तपाईँ मान्यज्यू आज किन अड्केर बसेको छ?
20 ठाउँमा त नेपाल प्रहरीले चेक गर्छ। मलाई लाग्दछ कि त्यो तरकारी होइन, कुनै तपाईँको बम बोकेर आएको छ। हरेक ठाउँमा यस्तो नीतिगत रूपमा अप्ठ्यारो पारेको छ। भयभरको सहकारीमा जनताको पैसा उठायो, गम कि गम कुम्ल्यायो, अनि त्यसैलाई राजनीतिकरण गर्ने।
भन्न र गर्नमा निकै भिन्नता छ।
जुम्लाको स्याउ पनि राखिदिएको छ, पछाडि चाखेर जानुभयो।
लौ लौ अहिले त्यहाँ जुम्लामा करोडौँको स्याउ चाहिँ बिक्री भयो के होइन। अहिले जुम्लामा खोज्ने हो भने अब लौ लौ स्याउ नभेटिने अवस्था छ कि।
सांसद ज्ञानेन्द्र शाही लगायतको निरन्तरको पहलपछि जुम्लाबाट 2 महिनामै 38 करोड 10 लाख रुपैयाँ बराबरको स्याउ बिक्री भएको छ। सांसद शाहीको पहलपछि काठमाडौँ लगायत देशका मुख्य सहरका पसल पसलमा नेपाली स्वदेशी स्याउको खोजी हुने गरेको छ।
हो यस्तो भइदियो भने त के हुन्छ त भन्दाखेरि कमसेकम तिनी किसानहरूलाई अब चाहिँ के हुने त एक किसिमको उत्साह आउने भयो क्या मनमा, काम गर्न पनि उनलाई जाँगर आउने भयो क्या, किनभने पैसा आयो नि त होइन, उनले गरेको दुःखको मेहनतको फल किसानहरूले पाए नि त होइन। त्यस कारणले अबदेखि के हुने हो त भन्दाखेरि अहिले अब 10वटा बिरुवा स्याउ लगाउने मान्छेले आइसल अर्को वर्ष 20वटा लगाउँछ, हेर्नुहोस् अर्को वर्ष 30वटा लगाउँछ। हो त्यसरी चाहिँ देशको आर्थिक परिवर्तन यसरी हुने हो क्या, झ्याम्म एकैचोटि कुनै त्यो ऊ भए जस्तो हुने होइन क्या। हो यसरी चाहिँ आफ्नै देशमा उत्पादन भएका चिजहरूलाई चाहिँ त्यहीँ बजारीकरण गर्न सकियो, तिनलाई बेच्न सकियो, तिनलाई चाहिँ बाहिर पठाउन सकियो भने त अब त्यहाँका मान्छेहरू विदेश आउने भयो त, त्यहाँका मान्छेहरू रोजगारीको लागि अन्य ठाउँमा जाने भयो त, जाने भएन नि। हो त्यस कारणले गर्दा यिनी सामान्य देख्दाखेरि सामान्य सामान्य लाग्छ, एउटा स्याउ त बेच्यो भन्ने लाग्छ, तर चाहिँ गहिरिएर बुझ्दाखेरि अलिकति जोस् गहिरिएर बुझ्दाखेरि यो भित्र धेरै कुराहरू कभर हुन्छ होइन। अहिले त्यहाँको स्याउ बिक्री हुँदै गर्दाखेरि त्यहाँका किसानहरूले पैसा पाए, अब त्यहाँका किसानका छोराछोरीहरू राम्रोसँग पढ्न पाउँछन्, राम्रोसँग लेख्न पाउँछन् होइन। अब चाहिँ त्यहाँ चाहिँ अब सामान्य 10,000 20,000 कमाउनको लागि मान्छेहरू अरू ठाउँमा गएर, अरू देशहरूमा गएर खाडीमा बेल्चा हान्नुपर्ने अवस्था त हुँदैन नि त होइन। हो त्यस कारणले गर्दा तपाईँ हामीलाई यिनी कुराहरू देख्दा सामान्य लाग्छ, तर चाहिँ यिनी कुराहरूमा एकदमै देशको ठुलो एउटा आर्थिक अवस्था, एउटा देशको एउटा ठुलो परिवर्तन चाहिँ त्यो भित्र छ जस्तो लाग्छ क्या। जनताले चाहेको त्यही सामान्य कुराहरू हो क्या। जनताले उत्पादन गरेको चिज सहजै, किसानले उत्पादन गरेको चिज सहजै चाहिँ बजारीकरण हुन सक्यो भने पनि धेरै कुराहरू कभर हुनसक्छ। आज हाम्रो देशमा धेरै ठुलो नभनौँ, दिनमा लाखौँको धनियाँ मात्रै हाम्रो देशमा जान्छ होइन। कमसेकम त्यही धनियाँ आफ्नै देशमा उत्पादन गरेर त्यही बेच्ने वातावरण बनाइदियो भने कमसेकम केही मान्छेहरू रोजगार त पाउँछ नि त साथीहरू होइन। हो त्यस कारणले गर्दा हामीले पहिलो प्रायोरिटी केलाई दिनुपर्छ त भन्दाखेरि देशमा रोजगार दिने, रोजगार दिने, रोजगार दिने, खै कल कारखाना खै उद्योग धन्दा भन्छौँ। पहिला हाम्रो देशमा ठुला ठुला कल कारखाना, ठुला ठुला उद्योग धन्दाहरू बनाउनु पर्दैन है साथीहरू। पहिला चाहिँ सामान्य किसानले उत्पादन गरेका चिजहरूलाई चाहिँ बजारीकरण गर्न सक्यौँ भने धेरै कुराहरू कभर हुन्छ होइन। आज हामी मलेसियामा आएर हाम्रा दाजुभाइहरू के गर्छन्, कोरियामा गएर के गर्छन्, त्यही किसानी काम गर्ने होइन, होइन त्यही टमाटर फलाउने होइन, त्यही धनियाँ उत्पादन गर्ने होइन त्यो ठाउँमा आएर होइन। हो त्यही वातावरण कमसेकम हाम्रो देशमा बन्यो भने कमसेकम धेरै ठुलो लगानी त गरिदिनु पर्दैन नि त। हो त्यसबारे चाहिँ पहिला चाहिँ आफ्नो देशका किसानहरूले उत्पादन गरेको सामानहरू बिक्री गरिसकेपछि नपुगेपछि पो ल्याउने हो त बाहिरको होइन। कमिसनको लागि, दुई चार पैसा कमाउनको लागि आफ्नो देशका किसानहरूलाई आएर आफ्नो देशका करोडौँ नागरिकहरूको उत्पादनलाई चाहिँ रोडमा हालेर, पानीमा हालेर, उनलाई चाहिँ खाल्डो खनेर गाडेर बाहिरबाट त्यो चिज केमिकल हालेका चिजहरू ल्याएर आफ्नो देश पनि खतम, आफू पनि खतम, आफ्नो देशका किसानहरू पनि खतम बनाउने वातावरण चाहिँ बनाउनु हुँदैन होइन। यो कुराहरूले गर्दा मलाई चाहिँ एकदमै चित्त बुझ्छ। र फेरि अब ज्ञानेन्द्र शाहीको यो भिडियो बनाउँदै गर्दा उनको बारेमा यो केही कुराहरू बोल्दै गर्दा त राजावादी हलानु फलानु होला, उनी राजावादी हुन् होइन, तर चाहिँ उनी व्यक्तिले गरेका काम चाहिँ राजावादी भए पनि, गणतन्त्रवादी भए पनि, लोकतन्त्रवादी भए पनि जसले राम्रो काम गर्छ नि त्यसलाई चाहिँ हामी त्यो तपाईँ हामीले खुलेर दिल खोलेर सपोर्ट गर्नुपर्छ। त्यो चाहिँ तपाईँ हामीमा हुनुपर्छ है। त्यो फेरि तपाईँ पार्टीले केही गर्यो भनेपछि नभएको कुरालाई बढाइ चढाइ गरेर हो भन्ने, अनि त्यस पछाडि अर्को मान्छेले केही राम्रो काम गरे पनि हे यो त हलानुवादी फलानुवादी भनेर तपाईँ हामीले खुट्टा तान्ने खोइरो खन्ने काम चाहिँ गर्नु हुँदैन। उनी जुन पार्टीको भए पनि, जुन वर्गको भए पनि, जे भए पनि, तर ज्ञानेन्द्र शाहीले अहिले गरेको काम, अहिले जसरी जुम्लाका जनताले चाहिँ एउटा न्याय पाए, अन्यायमा परेका थिए त्यहाँका जनताहरू होइन, जसरी न्याय पाए, यो न्याय पाउनुमा चाहिँ ज्ञानेन्द्र शाहीको ठुलो एउटा हात छ जस्तो मलाई लाग्छ। र अर्को कुरा त्यत्तिको बोल्न सक्ने सांसद चाहिँ हुनुपर्छ क्या। त्यसको उदाहरण चाहिँ धेरै टाढा जानु पर्दैन। अस्ति हाम्रो देशको बजेट भाषण हुँदाखेरि कर्णाली प्रदेशमा लगभग लगभग अलिकति कम परेको थियो बजेट चाहिँ होइन। बजेट भाषण हुँदाखेरि कर्णाली प्रदेशमा लगभग लगभग उनीले बोलिसकेपछि उनले फेरि त्यो सांसद हलमा चाहिँ जसरी चाहिँ त्यहाँ चाहिँ उनी चाहिँ प्रस्तुत भयो होइन, हामी त्यो तिम्रो बजेट लिँदै लिँदैनौँ, तिमी राख, के चाहिन्छ कर्णालीमा त्यस्तो विकट छ, त्यो विकटलाई चाहिँ हामीले विकास गर्नलाई त्यहाँ अन्तोभन्दा धेरै बजेट चाहिन्छ, तर चाहिँ तिमीहरूले कम बजेट हालिदेऊ यो चाहिँ हुँदैन भनेर उनले चाहिँ टेबल त्यहाँ ठडाइसकेपछि त्यहाँ चाहिँ फेरि केही पैसा थपेर केही बजेट थपेर पनि गयो क्या।
म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट, भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ।
त्यसमध्ये 12 जना सांसद चाहिँ सत्तापक्षको छन्। हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेट भन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेट भन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेट भन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को
भनेर उनले चाहिँ टेबल त्यहाँ ठडाइसकेपछि त्यहाँ चाहिँ फेरि केही पैसा थपेर केही बजेट थपेर पनि गयो। त्यसरी पनि त्यतिखेर बजेट पनि राम्रो गएको थियो होइन। त्यस कारणले गर्दा अब अरू अरू बेला उनी के वादी हुन्, कसो वादी हुन्, के हुन्, कता हुन् त्यो नजाम, तर चाहिँ उनले अहिले गरेको काम चाहिँ एकदमै सराहनीयपूर्ण छ, एकदमै चाहिँ राम्रो छ, एकदमै प्रशंसा गर्न योग्य छ। त्यस कारणले गर्दा मैले यो भिडियो बनाएको हुँ। अहिले जसरी जुम्लामा करोडौँ पैसा गयो, अर्को वर्ष फेरि योभन्दा अझै राम्रो तरिकाले त्यहाँ चाहिँ जाने वातावरण बनाओस्। यो मात्रै नभएर हाम्रो देशमा सबै चिज उत्पादन हुन्छ। हाम्रो देशमा स्याउ मात्रै होइन साथीहरू, तराईदेखि हिमालसम्मको हामीसँग भूगोल छ। त्यो भूगोलमा चाहिँ जस्तो चिज उत्पादन गर्यो, जस्तो चिज लगायो त्यस्तै चिज चाहिँ उत्पादन हुने ठाउँहरू छ होइन। त्यस्तो सबै चिज उत्पादन हुन्छ के होइन। अब हाम्रै गाउँठाउँमा हेर्ने हो भने साथीहरू कति धेरै के के उत्पादन हुन्छ कि होइन, सबै चिज उत्पादन हुन्छ, तर चाहिँ बजारीकरण छैन होइन। बजारीकरण नभइसकेपछि मान्छेहरूले लगाउने मान्छेहरू पनि त्यसलाई वास्ता गर्दैनन् के होइन। हाम्रो ठाउँमा चाहिँ दुःख नगरेर फल्ने चिज चाहिँ यो ठाउँमा चाहिँ त्यही चिज महँगो तरिकामा बिक्री हुन्छ। हाम्रै देशमा पनि बजारतिर जाने हो भने हरेक चिजहरू त्यहाँ बिक्री हुन्छ के, तर चाहिँ त्यो चिज कहाँबाट आउँछ त? इन्डियाबाट आउँछ। हाम्रो खास नेपालबाट त्यो चिज उत्पादन भएको नेपाली चिज चाहिँ थोरै मात्र हुन्छ। त्यस कारणले गर्दा नेपालका हरेक ठाउँहरूमा त्यस्ता चिजहरू उत्पादन हुन्छन्। त्यस्ता चिज उत्पादन हुने ठाउँहरूलाई चाहिँ बजारीकरण गर्न सकियो, किसानहरूको लगानीलाई सुनिश्चित गरेर चाहिँ एउटा उत्पादन गर्ने वातावरण बनाइदियो र तिनले उत्पादन गरिसकेको सामानलाई चाहिँ बजारीकरण गरेर सही तरिकाले चाहिँ उनीहरूलाई चाहिँ नाफा घाटाको हिसाब गरिदिने वातावरण बन्यो भने साँच्चीकै हाम्रो देशमा रोजगारी दिनको लागि, रोजगारी सिर्जना गर्नुको लागि धेरै टाढा जानु पर्दैन साथीहरू। आज 10,000 15,000 कमाउनलाई मान्छे इन्डिया छ, 10,000 20,000 कमाउनलाई खाडीमा बेल्चा हान्नुपर्ने अवस्था छ होइन। हाम्रो देशमा उत्पादन नहुने भन्ने छैन। हामी नेपालीहरू फेरि जाँगर नभए पनि होइन, अरू अरू देशमा आएर त काम गर्छौँ त होइन। खाडीमा आएर 60 डिग्रीको घाममा काम गरेर हामी नेपाली हो होइन, कति दुःख गरेर आउँछौँ। अरू देशको भन्दा सबैभन्दा दुःख गर्ने भएको कारणले गर्दा विदेशतिरबाट विदेशीहरूले पनि हामी नेपालीहरूलाई धेरै रुचाउँछ के। धेरै नेपालीहरूमा के छ भने एउटा इमान्दारिता छ, उनले चाहिँ जोस जाँगर लगाएर काम गर्छन्, दुःख गर्न सिकेका छन्। त्यस कारणले गर्दा बाहिरका यिनी देशहरूले पनि नेपालीहरूलाई रुचाउनुको कारण त्यो हो क्या हो। त्यही भएर कमसेकम अब तिनी नेपालीहरूलाई, जो दुःख गर्ने नेपालीहरूलाई, दुःखै नगर्ने जाँगै नभएकोलाई त कसले के गर्न सक्छ र, तर चाहिँ दुःख गर्ने मेहनत गर्ने नेपालीहरूलाई नेपालमै यसरी उत्पादन गरेर बजारीकरण गर्न सकियो, तिनीहरूले उत्पादन गरेका चिजहरूलाई बेच्न सकियो भने छिट्टै हाम्रो देशमा चाहिँ केही कुराहरू परिवर्तन गर्न सकिन्छ, रोजगारी त्यताबाट सिर्जना हुन्छ। अनि त्यही भएर मलाई ज्ञानेन्द्र शाहीले गरेको काम चाहिँ एकदमै मन परेर मैले छोटो भिडियो बनाएँ। अब कति साथीहरूले एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले के के भन्नुहुन्छ होला, तपाईँको मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। तर चाहिँ यो वास्तविकता हो साथीहरू, यसरी किसानले उत्पादन गरेको चिजलाई हामीले बजारीकरण गर्न सक्यौँ भने मात्र देश परिवर्तन हुने हो, ठाउँ परिवर्तन हुने हो, गाउँ परिवर्तन हुने हो, मान्छे परिवर्तन हुने हो। होइन भने तपाईँ हामी विदेशमै बस्ने, नेपालमा उत्पादन गर्ने वातावरण नै, नेपालमा उत्पादन गरेका चिजहरू पनि उही खाल्डै खनेर हाल्नुपर्ने, खोलामै बगाउनु पर्ने अवस्था भयो भने देश कहिल्यै परिवर्तन हुँदैन भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हजुरलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला र हजुरले अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल सबैजनालाई फेरि पनि भने विजय दशमीको धेरै धेरै शुभकामना। जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रमाउन सिक्नुहोस्, त्यस्तै अवस्थामा बस्न सिक्नुहोस्। यो हेर्नुहोस्, म पनि विदेशमै छु, के गर्नु त, यस्तै चलिरहेको छ जिन्दगी तपाईँ हाम्रो। त्यस कारणले गर्दा अब यसरी चाहिँ यस्ता यस्ता टाइपका सांसदहरूलाई पठाउन सकियो, यस्ता यस्ता टाइपका सांसदहरूले चाहिँ नेपालमा केही गर्न सक्यो भने आफ्नै देशमा फर्केर आफ्नै देशमा गएर केही गर्ने लक्ष्य उद्देश्य पनि छ भन्दै अहिलेको लागि यो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ। तपाईँलाई मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला है त साथीहरू।